हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य अङ्कको गिरावट भएको छ, त्यस्तो धेरै ठुलो अङ्कको गिरावट हुन सकेन आजको बजारमा। इन्ट्राडेमा हामीले बजारमा केही उतार चढावहरू देख्न पाइयो, तर क्लोज हुने बेलामा चाहिँ थोरै बजार चाहिँ घटेर नै बन्द भएको छ र हिजो र अस्तिको कारोबार दिनमा बजार बढेको थियो, पोजिटिभ भएर क्लोज भएको थियो र आज पुनः एकपटक चाहिँ नेगेटिभ क्यान्डल अथवा नेगेटिभ चाहिँ मार्केट बन्न पुगेको छ। समग्रमा आजको दिनमा आइपुग्दा टेक्निकल्ली बजारको अवस्था कस्तो देखियो, के बजार यही बिन्दुबाट फर्केर माथि जान सक्ने सम्भावना रहेको छ त, अथवा अझै पनि बजार घट्न सक्ने सम्भावना कस्तो देखिएको छ? र अनि अर्को कुरा भनेको चाहिँ हामी लगभग लगभग यो फेब्रुअरीको मन्थको पनि अन्तिम अन्तिममा आइपुगेका छौँ। भोलि एक कारोबार दिन मात्रै बाँकी रहेको छ र मन्थली टाइम फ्रेम अनुसार चाहिँ हामी अहिले कस्तो अवस्थामा छौँ र आगामी महिनामा चाहिँ बजारमा के हुन सक्छ र हामीले के गर्ने त्यसको बारेमा डिटेलमा तपाईहरुलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ, त्यसपछि हामी नेप्सेको मन्थली अनि त्यसैगरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको टेक्निकल्ली अवस्था कस्तो देखिएको छ, आगामी दिनमा त्यो सेक्टर कहाँसम्म पुग्न सक्छ त्यसको बारेमा केही हेर्नेछौँ अनि त्यसैगरी कमर्सियल ब्याङ्कको बारेमा पनि हामीले केही कुराहरू गर्नेछौँ र अनि समग्रमा नेप्सेको बारेमा पनि हामीले केही चर्चा चाहिँ गरौँला। नेप्सेमा आज हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही करेक्सन हुन खोज्यो र बजार 1990-92 को बिन्दुसम्म पनि झर्यो र त्यस पछाडि इन्ट्राडेमा चाहिँ हामीले करिब 12 बजेदेखि चाहिँ एउटा वृद्धि देख्न पाइयो। त्यस्तो धेरै ठुलो अङ्कको वृद्धि नभए तापनि केही अङ्कको वृद्धि भयो अनि फेरि करेक्सन भयो अनि फेरि त्यही एरियातिरबाट नै मार्केट चाहिँ फर्केर फेरि माथि पुग्यो। कतिमा 2008-9 सम्म पनि हामीले पुगेको देखेका थियौँ र त्यस पछाडि चाहिँ अन्तिमको हामीले 20-25 मिनटको टाइममा चाहिँ बजारमा हल्का गिरावट भएको चाहिँ देख्न सकिन्छ र समग्रमा बजार पोजिटिभ त भएर क्लोज भएन, तर हिजोको दिनमा र अस्तिको दिनमा केही पोजिटिभ भएको थियो र अनि आज फेरि के भएको छ त, त्यस्तो ठुलो अङ्कको गिरावट नभए तापनि झिनो अङ्कको चाहिँ गिरावट हुन पुगेको छ र आजको इन्ट्राडेको इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ विक बियरिस हामीले पाउन सकिन्छ र 2000.77 को बिन्दुमा रहेको छ। 2000 को बिन्दुभन्दा तल क्लोज लिएको छैन बजारले र 0.04% अनि 0.87 अङ्कको गिरावट चाहिँ आज बजारमा भएको छ। टर्नओभर 2 अर्बको आज पुरा भएको छ, 2 अर्बको टर्नओभर चाहिँ क्रस भएको छ। हिजोको दिनमा त्यो हामीले देखेका थिएनौँ र प्रिभियस क्लोज चाहिँ 2001.64 को बिन्दु रहेको थियो। आज 71 कम्पनीको मूल्य बढ्यो, 7 कम्पनीको मूल्य न्युट्रल बस्यो अनि 170 कम्पनीको मूल्य चाहिँ घट्न पुगेको छ। र त्यसैगरी हामीले आज सर्वाधिक बढ्ने कम्पनीमा चाहिँ बीएनटी, बीबीसी, बीएनएल, बीपीडब्लू अनि त्यसैगरी सीकेएचएल, नेस्डो समृद्ध लघुवित्त अनि त्यसैगरी युएनएल, एसटिसी, केडिएल र एसडिएल लगायतका कम्पनीहरूलाई चाहिँ देख्न सकिन्छ। र त्यसैगरी घट्ने कम्पनीतर्फ हेर्ने हो भनेदेखि चाहिँ एसपिसी अनि जीएलबिएसएल, एमएसएचएल, जाल्पा, एसएलबिएसएल, समाज लघुवित्त, एनडब्लुसिएल, दोर्दी, एमएमकेजेएल र एचएल लगायतका कम्पनीहरूलाई चाहिँ हामीले हेर्न सकिन्छ। टर्नओभरमा हामीले सोनापुर सिमेन्टको सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सकिन्छ भने दोस्रोमा एचआरएल रहेको छ अनि तेस्रोमा बीएनटी रहेको छ र शिवम सिमेन्ट अनि त्यसैगरी एचडिएल, जोशी, सीकेएचएल, भिएलयुसिएल, एमएचसिएल र हाथवे लगायतका कम्पनीहरू टर्नओभरमा देखिएका छन्। र त्यसैगरी आजको सेक्टर हेर्ने हो भने सेक्टरमा हामीले ट्रेडिङ सर्वाधिक बढेको देख्न सकिन्छ अनि दोस्रोमा चाहिँ म्यानुफ्याक्चर रहेको छ। ट्रेडिङमा त दुईवटा मात्रै कम्पनी छन् हैन, तर म्यानुफ्याक्चरमा केही कम्पनीहरू रहेका छन्, तर त्यो सेक्टर चाहिँ विगत केही कारोबार दिनदेखि नै एकदमै राम्रो तरिकाले बढेको छ। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईहरुले ट्रेडको लागि म्यानुफ्याक्चरमा जान सक्नुहुन्छ भनेर भनिरहेको छु र अब अहिलेको अवस्थामा पनि एकदमै राम्रो चाहिँ देखिएको छ र एकदमै चढिरहेको छ र भोल्युम पनि राइजिङ नै देखिएको छ। त्यसलाई केही बेरमा हामीले चार्टमा पनि हेर्नेछौँ। र त्यसैगरी इन्भेस्टमेन्टमा पनि आज 1% को वृद्धि रह्यो। म्युचुअल, अदर्स र होटलमा चाहिँ सामान्य वृद्धि हुँदा नेप्से थोरै घट्यो। माइक्रो फाइनेन्स अनि त्यसैगरी non life, life insurance, banking, hydro power finance र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज हामीले करेक्सन देख्न चाहिँ सकिन्छ। र त्यसैगरी नेप्सेको हामीले मन्थली टाइम फ्रेममा गएर यो चार्ट हेर्छौँ भनेदेखि चाहिँ अहिले हामी यो 2000 को बिन्दुमा रहेका छौँ। यो मन्थमा चाहिँ मार्केट घट्न पुगेको छ। अघिल्लो 2 महिनामा लगातार बजार चाहिँ पोजिटिभ बनेको थियो र अहिलेको हामीले अवस्था हेर्छौँ भनेदेखि चाहिँ हामी मन्थली टाइम फ्रेम अनुसार चाहिँ एउटा राम्रो सपोर्टको एरियामा रहेका छौँ है त। अब यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट पनि त्यहीँ पर्ने अनि डेली अनुसार पनि एउटा राम्रो सपोर्टको एरिया पनि त्यही एरियामा पर्ने भएको हुनाले यो एरियातिरबाट मार्केट चाहिँ यो फेब्रुअरीको महिनामा चाहिँ केही माथिसम्म गएको छ। आशा गरौँ भोलि एक कारोबार दिन छ, भोलिको कारोबार दिनमा बढेर अझै माथि जाओस् र त्यस पछाडि मार्चको महिनामा चाहिँ बजार यही एरियातिरै यदि केही हदसम्म यही एरियातिरबाट नै फर्किन सक्ने सम्भावना पनि हुने भयो हैन। यदि घटिहाल्यो, म्याक्सिमम घट्यो भने पनि यो करिब करिब हामीले चाहिँ 1930 तिरको बिन्दुतिरबाट नै फर्कन सक्ने सम्भावना धेरै देखिन्छ है त। एउटा सम्भावना त के हुन्छ भने अब यहीँबाट मार्केट माथितिर फर्किन सक्छ हैन, किनकि मार्चको महिनामा चाहिँ केही माथितिरको यात्रा देखियो अथवा त्यही रेन्जमा साइडवेज बसिदियो भने मन्थलीमा त्यस्तो धेरै ठुलो गिरावट नआउला। यदि हो मार्चको महिनामा बजारमा करेक्सन आउँछ भनेदेखि चाहिँ मार्चको महिनामा चाहिँ मार्केट 1930 तिरको वरिपरिमा आएर त्यहाँबाट चाहिँ फर्केर बजारले चाहिँ एउटा राम्रो र्याली, जुन र्यालीले चाहिँ 2200 को एरियालाई क्रस गर्न पनि सकोस्, त्यो किसिमको र्याली चाहिँ सुरु हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। मन्थली टाइम फ्रेममा हामीले हेर्दै गर्दा चाहिँ त्यो किसिमको अनुमान लगाउन सक्ने सम्भावना चाहिँ देखिएको छ है त। र हामीले ब्यान्डहरू पनि एकदमै स्क्विज भएको देखिरहेका छौँ र मन्थलीको मिड ब्यान्ड पनि त्यही रेन्जमा नै रहेको हुनाले अहिले रिटेस्ट गरेर माथितिर गएको हुनाले आगामी मन्थमा पनि त्यो मन्थलीको बोलिन्जर ब्यान्डलाई नछोडिकन केही तलसम्म हामीले भनिहाल्यौँ नि 1930 सम्म नै झर्छ भने पनि त्यस्तो बढी विकराल अवस्था चाहिँ बजारमा नआउला। र पहिला पनि के अहिले त हामीले डिसेन्डिङ ट्रायङ्गल बनेको देख्न सकिन्छ। यो डिसेन्डिङ ब्रेकआउट भएको थियो होइन, ब्रेकआउट भएर अहिले रिटेस्ट गर्नको लागि झरिरहेको छ होइन। अघिल्लो पटक पनि हामीले चाहिँ ठ्याक्क ब्रेकआउट पछाडि रिटेस्ट गर्न झरेर अनि चढेको देख्न सक्छौँ होइन। त्यस कारणले गर्दा चाहिँ यही रेन्जतिरबाट नै बढेर माथि जान सक्ने र 1800 सम्म अझै पनि नझर्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। अब कतिपय साथीहरू 1800 1750 कुरेर बस्नु भएको छ भने त अब तपाईहरुको त्यो माइन्डसेटलाई चेन्ज गर्न त हामीले सक्ने कुरा नै भएन हैन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट हेर्ने हो भने यो रेन्जबाट केही तल झर्यो हैन अथवा अझै तल यही बिन्दुसम्म नै झर्छ भने पनि त्यस्तो बढी नेगेटिभ भइहाल्नु पर्ने, ल फेरि पनि बजार 1800 तल आउने भयो भन्ने तरिकाले चाहिँ हामीले सोच्न चाहिँ सकिँदैन है त। मेरो आफ्नो तरिका चाहिँ त्यस्तो रहेको छ। अब बाँकी हामीले बजारलाई नै छोड्नुपर्छ, हामीले अनुमान मात्रै गर्ने कुरा हो हैन। हामीले बजारलाई चाहिँ आफैले भने जसरी नै डोराएर हिँड्न सकिने अवस्था हुँदैन। र त्यसैगरी अब नेप्सेको हामीले डेली क्यान्डलतर्फ लाग्छौँ भने अब हिजो र अस्तिको कारोबार दिनमा केही हदसम्मको चाहिँ वृद्धि भयो र आजको दिनमा चाहिँ थोरै गिरावट भएको छ, 0.87 अङ्कको गिरावट भएको छ, त्यस्तो ठुलो गिरावट भएन। र मार्केट दुई कारोबार दिन बढ्यो र आजसम्म आइपुग्दा पनि यो एउटा ट्रेन्ड लाइन ब्रेक हुन सकिरहेको छैन। एउटा ट्रेन्ड लाइन हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ ट्रेडको लागि इन्ट्रीको लागि एउटा की पोइन्टको रूपमा मानेर अगाडि बढ्न पनि सकिन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँले यो पोइन्टलाई पनि हेर्न सक्नुहुन्छ है त। र यो 2020 देखि 30 सम्मको बिन्दु हैन अथवा अलिकति माथि नै राखिदिनुहोस् हैन, 2025-30 सम्मको बिन्दु र यो ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेक गरेर माथि गयो भनेदेखि चाहिँ हामी ट्रेडको लागि मार्केटमा चाहिँ इन्ट्री हुन सकिन्छ। र मार्केट माथितिर जाँदै गर्दा अहिलेको लागि टार्गेट यही पोइन्ट हो, 2020-25 कै पोइन्ट हो हैन। त्यहाँबाट माथि गइसकेपछि अर्को टार्गेटको रूपमा चाहिँ हामीले 2050-60 को रेन्जलाई हेर्ने हो हैन। अनि त्यो बिन्दुबाट पनि बजार चाहिँ माथि गयो भने 2080 तिरको रेन्ज भयो हैन। सप्लाई आउने ठाउँहरू बजारमा धेरै देखिएको छ। त्यस कारणले गर्दा त मैले हिजो अस्तिको दिनमा भनिरहेको थिएँ नि, बजार बढ्दै गर्दा भोल्युम राम्रो आउन सकिरहेको छैन। त्यस कारणले गर्दा यो किसिमको भोल्युमले चाहिँ हामी माथितिर जाँदै गर्दा चाहिँ त्यो सप्लाईलाई चाहिँ थेग्न सक्दैनौँ, त्यो सप्लाईलाई पचाउन सक्दैनौँ। त्यस कारणले गर्दा बजारमा बढ्दै गर्दा भोल्युम चाहिँ एकदमै धेरै आउनु चाहिँ आवश्यक रहेको छ भनिरहेका थियौँ। त्यस कारणले गर्दा राम्रो भोल्युम पनि हुनु पर्यो। अहिलेको एभरेज भोल्युम नै हामीले हेर्छौँ भनेदेखि चाहिँ 3 अर्ब 27 करोडको रहेको छ। एभरेजभन्दा बढीको भोल्युम हामीलाई चाहियो आगामी दिनमा यो एरियाहरू चाहिँ ब्रेकआउट गर्दै गर्दा है त। त्यस कारणले गर्दा ट्रेडको लागि तपाईँले जानुहुन्छ, यदि नेप्सेलाई नै हेरेर जानुहुन्छ भने चाहिँ यो पोइन्टहरू चाहिँ ख्याल गर्नु पर्यो हजुरहरूले। र अब अहिलेको अवस्थामा हामीले ट्रेडको लागि जाने हो भनेदेखि चाहिँ म्यानुफ्याक्चर एउटा बेस्ट सेक्टरको रूपमा रहेको थियो र अझै पनि केही स्टकहरू होलान् हैन, तपाईँले हेर्नु पर्यो। र अब यसमा चाहिँ हामीले अहिलेको अवस्थामा हेर्ने हो भने यो लगभग लगभग यो 2200मा जसरी मार्केट नाच्यो त्यो एरियालाई त यसले तोडेर माथि लागिसकेको छ, अथवा यो म्यानुफ्याक्चरमा चाहिँ यो सेक्टरमा चाहिँ एकदमै बुलिस भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब यसको चाहिँ रेजिस्टेन्स आउने एरिया, अलिकति सप्लाई आउने एरिया सेक्टर अनुसार हेर्ने हो भने यो 7000 भन्दा माथि गइसकेपछि हो है त। यो एरियामा पुगिसकेपछि चाहिँ हल्का यसमा चाहिँ सेलिङ प्रेसर आउन सक्छ। हामी त्यसको चाहिँ नजिक नजिकै रहेका छौँ, धेरै नजिक त छैनौँ होइन, तर नजिक नजिकै नै रहेका छौँ। आगामी एक दुई कारोबार दिनमा चाहिँ यसमा पनि केही न केही सेलिङ प्रेसर आउन सक्ने सम्भावना देखिन्छ। र त्यसै गरी हामीले यसमा चाहिँ इन्डिकेटर वाइज हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्ड लगाउँ एउटा, अर्को चाहिँ आरएसआई लगाउँ र अनि अर्को चाहिँ हामीले म्याकडीलाई चाहिँ लगाउन सकिन्छ। एमएसिडीमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ बुलिस क्रसओभर नै रहेको छ, हिस्टोग्रामहरू एकदमै माथितिर नै गइरहेका छन् होइन। र त्यसै गरी जिरो लाइनभन्दा माथि आएको बाई हो भनेपछि स्ट्रङ हुने नै भइहाल्यो, त्यो हामीले देखिएको नै छ। र अनि अर्को कुरा भनेको चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ प्यारलल बनेर माथितिर लागिरहेका छन्। जति बेलासम्म हामीले यसमा चाहिँ सेल सिग्नल पाउँदैनौँ त्यति बेलासम्म हामीले चाहिँ वेट गरेर बस्न पनि सकिन्छ है त। र आरएसआई अनुसार हेर्ने हो भनेदेखि चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेको, सरी ओभरबर्ड जोनमा पुगिसकेको छ। अब यो एरियामा चाहिँ आरएसआईले चाहिँ हल्का बाईको लागि चाहिँ सतर्क रहनु होला भन्ने गर्दछ। तर तपाईँले त्यो सेक्टरबाट पनि इन्डिभिजुअल स्टकहरू हेरेर चाहिँ आफ्नो तरिकाले ट्रेड चाहिँ लिन सक्नुहुन्छ। र त्यसै गरी अब सप्लाईको बारेमा त यो एरियातिर करिब करिब 7000 क्रस गरिसकेपछि अलिकति सप्लाई चाहिँ आउने एरिया चाहिँ हामीले यसमा देख्न सकिन्छ। र त्यसै गरी अब यसमा चाहिँ अहिलेसम्म हेर्ने हो भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ लिड गरेर माथितिर लागिरहेको छ। जति बेलासम्म मिड ब्यान्ड र अप्पर ब्यान्डमा चाहिँ रहन्छ हैन, त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ छ भनेर हामीले बुझ्न सकिन्छ। र अहिलेको यसको सेन्टिमेन्ट हेर्ने हो भनेदेखि त एकदमै स्ट्रङ बुलिस चाहिँ यसमा चलिरहेको छ। र त्यसै गरी ब्याङ्किङमा पनि हामीले केही कुरा हेरौँ अनि त्यस पछाडि चाहिँ नेप्सेको बारेमा चर्चा गरौँला है त। ब्याङ्किङमा चाहिँ हामीले हेर्ने हो भने विगत 3-4 कारोबार दिन एउटै रेन्जतिर चाहिँ बसिरहेको छ, यही रेन्जमा नै चलिरहेको छ हैन। अब आगामी कारोबार दिनमा केही कारोबार दिन यसमा चाहिँ नघटेर हैन, यहाँबाट केही माथि पुगेर हैन, यसरी चाहिँ यसको चाहिँ मोमेन्टम सुरु हुन सक्छ, त्यो सम्भावना रहेको छ। हामीलाई अहिले कमर्सियल ब्याङ्क बढ्दैन जस्तो लाग्छ, किनकि आरएसआई 21मा रहेको छ। यो भनेको चाहिँ अलिकति तपाईँले चाहिँ आरएसआई हेरेर ट्रेड लिनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हैन। अनि त्यसै गरी एमएसिडीमा त अहिले जिरो लाइनभन्दा तल नै रहेको छ, एमएसिडीमा अझै पनि बाई सिग्नल आइसकेको अवस्था छैन। अनि अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डमा एकदमै प्यानिक सिचुएसन हो हैन, किनकि यसरी लोवर ब्यान्डलाई नै धकेल्दै तलतिर लाग्नु भनेको चाहिँ लगानीकर्ताहरू एकदमै प्यानिक छन् त्यो सेक्टरमा भनेर हामीले बुझ्न त सकिन्छ। तर आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ 30 तल आइसकेपछि बेच्ने काम नगर्नु हैन। अनि त्यसै गरी माथितिर हेर्ने हो भने 70-80 भन्दा माथि गइसकेपछि खरिदतर्फ चाहिँ अलिकति ध्यान दिनु भनेर चाहिँ भन्ने गरिन्छ है त। त्यस कारणले गर्दा आरएसआई हेर्ने हो भनेदेखि चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेको छ, कमसेकम पनि एउटा दुईवटा बाउन्सहरू हामीले कमर्सियल ब्याङ्कमा देख्नुपर्ने अवस्था आइसकेको छ हैन। अनि त्यसै गरी यसमा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ यो रेन्जमा 2-3 कारोबार दिन चाहिँ यहीँनिर नै बसेको छ। आज केही गिरावट भयो, आशा गरौँ आगामी कारोबार दिनमा केही बढोस् हैन। अनि त्यस पछाडि चाहिँ यही रेन्जबाट केही माथि पुगेर हैन, अनि फेरि अर्को एउटा चाहिँ थोरै सानो करेक्सन आएर फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले गर्दा यसरी अरू प्यानिक भएको अवस्थामा यदि तपाईँलाई लङ टर्मको लागि किन्नु छ हैन, अलिकति मिड टर्मको लागि कमर्सियल ब्याङ्कमा जाने इच्छा छ तपाईँको, अरूमा ट्रेड गर्न तपाईँहरूलाई रिस्क लाग्छ भने तपाईँहरूले चाहिँ यसरी कमर्सियल ब्याङ्कहरू चाहिँ अहिलेको अवस्थामा मजाले उठाएर चाहिँ राख्दा खासै फरक चाहिँ पर्ने देखिँदैन है। अघिल्लो पटक पनि जब बियरिस ट्रेन्ड चलिरहेको थियो त्यति बेला हामीले चाहिँ यसमा फलिङ वेज देख्न सकिन्थ्यो हैन, एउटा फलिङ वेज प्याटर्न चाहिँ बनिरहेको थियो र त्यसलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको थियो हैन। एकदमै विकराल सिचुएसन, एकदमै त्यो लोमा आएको थियो कि एकदमै घटिरहेको थियो। अनि त्यस पछाडि चाहिँ यो फ्ल्यागको चाहिँ तलपट्टिको साइडमा आएर त्यस पछाडि एकदमै राम्रो बाउन्स चाहिँ हानेको थियो है त। तपाईले देख्न सक्नुहुन्छ हैन, लगभग लगभग यो एरियाबाट यसरी चाहिँ चढिरहेको थियो हैन। अब अहिलेको सिचुएसन हेर्ने हो भने हामीले त्यति बेलाको र अहिलेको हेर्ने हो भने पनि लगभग लगभग यो फ्ल्यागको चाहिँ तल्लो भागमा छोएको छ भनेपछि यहाँबाट एउटा बाउन्स चाहिँ आउनुपर्ने हुन्छ के, धेरै नै घट्ने हो भने पनि यो रेन्जसम्म चाहिँ कमर्सियल ब्याङ्क पुग्न सक्ने सम्भावना देखिएको छ। त्यस कारणले गर्दा अलिकति रिस्क कम लिन चाहने साथीहरूले चाहिँ कमर्सियल ब्याङ्कमा पनि आँखा लगाउन सक्नुहुन्छ। र समग्रमा अब हामीले अन्य इन्डिकेटरमा चाहिँ हेर्दै गर्दा आरएसआईमा चाहिँ ओभरसोल्ड जोनमा पुगिसकेको छ हैन, भनेपछि तपाईहरुले खरिद गर्न सक्नुहुन्छ हैन। अनि त्यसै गरी एमएसिडी हेर्ने हो भने हिस्टोग्राम चाहिँ पोजिटिभ हुन खोजिरहेका छन्, तर अहिलेसम्म बुलिस क्रसओभर देखिएको छैन। बुलिस क्रसओभर आइसकेपछि अझ पोजिटिभ हुनेछ। कारणले गर्दा चाहिँ कमर्सियल ब्याङ्कमा पनि तपाईहरुले चाहिँ आफ्नो ध्यान चाहिँ केन्द्रित गर्न सक्नुहुन्छ। अब ट्रेडको लागि भन्दा पनि अलिकति मिड टर्मको लागि चाहिँ तपाईहरु जान सक्नुहुन्छ, मेरो सुझाव चाहिँ। र नेप्सेको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ नेप्सेमा आजको दिनमा चाहिँ अब हल्का सानो करेक्सन पनि भनौँ र अहिलेसम्म हेर्ने हो भने लोवर ब्यान्डबाट हामी केही माथि गइरहेका छौँ। अहिलेसम्म मिड ब्यान्डलाई ब्रेक गर्न सकिरहेको छैन बजारले भनेपछि आगामी दिनमा मिड ब्यान्डलाई ब्रेक गर्नु पर्यो। अघि नै मैले एउटा ट्रेन्ड लाइन पनि देखाएको थिएँ नि हजुरहरूलाई हैन, यो ट्रेन्ड लाइन हैन, यो ट्रेन्ड लाइन र मिड ब्यान्ड लगभग लगभग एउटै रेन्जमा पर्ने रहेछ भनेपछि यो ब्रेक भइसके पछाडि चाहिँ हामी ट्रेडको लागि जान सकिन्छ, त्यसमा कुनै पनि समस्या चाहिँ हुने छैन है त। अनि त्यसै गरी हामीले आरएसआई अनुसार हेर्छौँ भने नेप्सेको आरएसआई चाहिँ अहिले कति रहेको छ त 37 रहेको छ, 37.52 रहेको छ। यो ट्रेडको लागि जाने त्यस्तो उपयुक्त समय हो भनेर चाहिँ आरएसआईले हामीलाई भन्दैन। र एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हिस्टोग्रामहरू चाहिँ बिस्तारै बिस्तारै पोजिटिभ जोनतिर जान खोजिरहेका छन्, तर क्लियरली अहिलेसम्म चाहिँ एमएसिडीमा पनि बाई सिग्नल चाहिँ हामीले देखिरहेका छैनौँ। भनेपछि एउटा एमएसिडीमा पनि बाई सिग्नल प्लस आरएसआई पनि हामीले 50-55 को रेन्जभन्दा केही माथि र त्यसै गरी यो ट्रेन्ड लाइन पनि ब्रेक भएको अवस्थामा हैन, अनि त्यस पछाडि चाहिँ यो एरिया पनि ब्रेक भएको अवस्थामा चाहिँ हामी बजारमा ट्रेडको लागि चाहिँ जान सक्ने अवस्था चाहिँ हुन्छ। र अब कतिपय साथीहरूले अहिलेकै अवस्थामा पनि रिस्क लिएर इन्ट्री गर्नुभएको होला अथवा म्यानुफ्याक्चर सेक्टरमा ट्रेड गर्नुभएको होला हैन, त्यो कुरा चाहिँ छुट्टै भयो। र अब अलिकति नेप्सेलाई नै हेरेर अगाडि बढ्छु भन्ने साथीहरूको लागि त्यस्तो राम्रो माहौल चाहिँ ट्रेडको लागि देखिएको छैन। भोल्युम पनि एकदमै ड्राई भएको छ, त्यस कारणले गर्दा समग्र बजारमा चाहिँ त्यस्तो चहलपहल छैन हैन, त्यस्तो ट्रेडरहरू चाहिँ बढी एक्टिभ रहेका छैनन्। त्यस कारणले गर्दा पनि अहिलेको लागि चाहिँ आफ्नो ट्रेडको यात्रालाई चाहिँ तपाईले वेट एन्ड वाच नै गरेर बस्न सक्नुहुन्छ र आगामी दिनमा बजारमा राम्रो माहौल आएको अवस्थामा फेरि पनि हामीले चाहिँ ट्रेड चाहिँ गर्न सक्छौँ। र आजको लागि भिडियो यति नै गरौँ। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।